समाजवादीका नयाँ मन्त्रीले सम्हाले जिम्मेवारी। कोरोनाबाट प्रभावित पर्यटन क्षेत्र उकास्न तयार पारिएको प्रतिवेदन 7 दिनभित्र कार्यान्वयन गर्ने नवनियुक्त पर्यटन मन्त्रीको प्रतिबद्धता। बजेटका विषयमा उठेका प्रश्नमा राजीनामा नदिने अर्थमन्त्री शर्माको प्रष्टोक्ति। करका दर हेरफेर गर्नु अर्थमन्त्रीको क्षेत्र अधिकार भएको उल्लेख। बैठकमा एमालेद्वारा अर्थमन्त्रीलाई बहिष्कार। र अघिल्लो दिन उच्च अङ्कले बढेको सेयर बजारमा सोमबार पुनः दोहोरो अङ्कको गिरावट। कारोबार रकम र सेयर सङ्ख्यामा समेत केही कमी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त 4 मन्त्रीलाई सोमबार दिउँसो 11 बजे र प्रधानमन्त्री शेरबहादुर देउवाले एक राज्य मन्त्रीलाई राष्ट्रपति कार्यालयमै शपथ गराउनु भएको हो। नयाँ मन्त्रीमा जीवनराम श्रेष्ठले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, मेटमणि चौधरीले सहरी विकास मन्त्रालय, भवानी प्रसाद खापुङले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शेरबहादुर कुँवरले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राज्य मन्त्रीमा हिराचन्द्र केसीले जिम्मेवारी पाउनु भएको छ। शपथ ग्रहण लगत्तै नवनियुक्त मन्त्रीहरूले सोमबारै मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्नुअघि मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयका सचिव, सहसचिवहरू लगायतका कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुगेर पदभार ग्रहण गरी विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। उहाँले आफू सांसद भएदेखि सुरु भएको कामलाई पूर्ण गर्न हस्ताक्षर गरेको बताउँदै कोरोना महामारीमा पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको र त्यसलाई उकास्न अध्ययन प्रतिवेदन समेत तयार भइसकेकाले ती प्रतिवेदनका आधारमा 7 दिनभित्र कार्यान्वयन गरेर जाने विषयमा हस्ताक्षर गरेको पनि जानकारी गराउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई माथि उठाउने विषयलाई उच्च प्राथमिकता दिएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
जुन चाहिँ नि पर्यटनको हाम्रो कामहरू छ र यो कोभिड-19 को कारणले नराम्रोसँग प्रभाव पारेको छ र यसले देशको अर्थतन्त्रलाई पनि प्रभावित गरेको छ। पर्यटन व्यवसायमा संलग्न हुने धेरै व्यवसायीहरू यसबाट आघात भएको अवस्था छ र यसलाई चाहिँ नि उच्च प्राथमिकता दिएर यो पर्यटन क्षेत्रलाई हामीले कसरी रिभाइभ गर्न सक्छौँ। अब यहाँ मैले बुझ्दाखेरि विभिन्न समितिहरू गठन भएको रहेछ र त्यसले आफ्नो अध्ययन गरेर प्रतिवेदनहरू पनि दिइसकेको अवस्था विद्यमान छ र त्यो प्रतिवेदनहरूलाई अध्ययन गरेर तत्काल हामीले यो 7 दिनभित्रमा यसलाई चाहिँ नि कार्यान्वयनमा लैजाने किसिमबाट त्यो प्रतिवेदनहरू अध्ययन गरेर प्रतिवेदन चाहिँ नि पेश गर्ने, त्यसको लागि यो जुन चाहिँ नि निर्णय भएको छ, मलाई आशा छ, विश्वास छ कि यो काम हामीले चाँडै अगाडि बढाउन सक्छौँ र देशको पर्यटन क्षेत्र जुन यो कोभिडको कारणले प्रभावित भएको छ, अर्थतन्त्रलाई प्रभावित बनाएको छ, यो कामहरूलाई हामीले चाहिँ नि माथि उठाउने गरी त्यसलाई चाहिँ नि एउटा पुनर्स्थापना गर्ने काममा हामीले चाहिँ नि पहल कदमी लिनेछौँ र त्यसमा हामीले सफलता प्राप्त गर्ने सक्नेछ भन्ने आशा र विश्वास चाहिँ नि गरेको।
यता नवनियुक्त सहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अघि बढ्न नसकेको बताउनु भएको छ। सहरी विकास मन्त्रालय पुगेर पदभार ग्रहण गरेपछि मन्त्रालयका कर्मचारी सङ्घको परिचयात्मक कार्यक्रममा सम्बोधन गर्दै उहाँले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने बताउनुभयो।
उहाँले नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमान्दारिताको खाडल भर्न अब सबै लाग्ने बेला आएको बताउनुभयो।
मुलुक अगाडि जान नसक्नुको एउटा मात्रै कारण के हो भने हामी सबै एक खालको धेरै घमण्डी भयौँ। हामी मुलुक चलाउने मान्छे पनि घमण्डी भयौँ र तपाईँ कर्मचारी साथीहरू के हुनुहुन्छ मलाई थाहा छैन, भन्न अब के भनौँ होइन, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेको छैनौँ। अब लुप होलहरू खोज्ने होइन, आफ्नो बचावटको लागि लुप होलहरू खोज्ने हामी नेताहरू पनि, अब तपाईँहरू मात्रै नभनौँ, हामी नेताहरू पनि आफूलाई संरक्षण अथवा सेफ गरेर कानुन बनाउन खोज्ने। यसैले फ्रिक्वेन्टली अब मुलुकलाई धेरै इमान्दारीपूर्वक योगदान गरौँ, मुलुक अगाडि जान सक्छ।
मन्त्री चौधरीले देश बनाउनको लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने पनि बताउनुभयो। निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले मन्त्री पदमा टाँसिरहन र मन्त्री भएर पैसा कमाउन लोभ लालच आफूमा नभएको स्पष्ट पार्नु भएको छ। सोमबार मन्त्रालयले आयोजना गरेको विदाई कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मन्त्री पदका लागि बालुवाटार र खुमलटार धाएको आक्षेप लाग्ने गरेको भए पनि त्यो सत्य नभएको जिकिर गर्नुभयो। मन्त्री श्रेष्ठले पार्टी छोड्ने भन्ने कुरामा कुनै सत्यता नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले आफूले अहिले पनि मन्त्रीले चढ्ने भन्दा ठुलो गाडी चढेर आएको भन्दै मन्त्रीमा टाँसिन र मन्त्री बनेर पैसा कमाउने लोभ नरहेको बताउनुभयो। मन्त्री श्रेष्ठले 8 महिना 21 दिन मन्त्री भएर आफूले गरेका कामहरू सगौरव प्रस्तुत गर्न पाउनु नै आफ्ना लागि ठुलो कुरा भएको पनि बताउनुभयो।
अहिले हेर्नुहोस्, मन्त्री चढ्ने भन्दा ठुलो गाडी चढेर म आएको छु। किन भन्दा मलाई यो मन्त्री पदमा टाँसिरहनु, मन्त्री भएर पैसा कमाउनु या त्यस्तो मेरो केही लोभ लालच छैन। खालि भन्न खोजेको के हो भन्दा हिजो जति चाहिँ नि भनौँ गौरवका साथ राष्ट्रिय सभाको रोस्टममा बसेर हामी मन्त्रालयले सिङ्गो सचिवज्यू लगायत भनौँ सहसचिवज्यूहरू चाहिँ नि महानिर्देशकज्यूहरू तपाईँ हामी सबै बसेर 8 महिना 21 दिन गरेका कामहरू सगौरव चाहिँ नि भन्न पाइयो, यही हो सबभन्दा ठुलो कुरो।
निवर्तमान श्रममन्त्री श्रेष्ठले प्रतिनिधि सभा र राष्ट्रिय सभामा मन्त्रीले बोलिसकेपछि क्रस क्वेसन गर्ने र असन्तुष्टि जाहेर गर्ने कुरा आफूमा लागू नभएकोले पनि सबै काम राम्रो गरेको प्रमाणित भएको दावी गर्नुभयो। उहाँले पार्टीकै अर्का मन्त्री प्रेमबहादुर आलेले आफ्नो कार्यकालमा आफूलाई नै नम्बर दिएको प्रति लक्षित गर्दै आफूले गरेको कामको नम्बर जनताले दिने बताउनुभयो। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेले आइतबार पत्रकार सम्मेलन गर्दै आफूले गरेका काममा 90 अङ्क दिनुभएको थियो। अर्थमन्त्री जनार्दन शर्माले बजेटका विषयमा उठेका प्रश्नलाई लिएर राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। उहाँले करका दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाफदेही र जिम्मेवार समेत रहेको बताउनुभयो। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्रीको व्यक्तिगत नभएर प्रतिष्ठित व्यवसायी, अर्थविद, नागरिक र सबै सांसदहरूको सुझावको आधारमा ल्याएको दावी गर्नुभयो। उहाँले बजेट कार्यान्वयन गर्दा आयात प्रतिस्थापन, गरिबी हटाउने र मानव विकास सूचकाङ्क वृद्धि गर्ने अङ्क नै बजेटमा समावेश गरिएको बताउनुभयो। मन्त्री शर्माले बजेट कार्यान्वयन हुँदा औद्योगिकीकरण, उत्पादन र आयात प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्ने दावी पनि गर्नुभयो।
यो बजेट कार्यान्वयन हुँदै जाँदा लक्ष्य तोकिएको छ, यति प्रतिस्थापन गर्ने, यति गरिबी हटाउने, यति मानव सूचाङ्कको यति वृद्धि गर्ने भनेर तोकिएका आँकडाहरू छन्। तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको औद्योगिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्।
यस्तै अर्थमन्त्री शर्माले करका दर रेट घटाउने र बढाउने विषय अर्थमन्त्रीको क्षेत्र अधिकारको भएको पनि बताउनुभयो। उहाँले अर्थमन्त्रीले बजेट नल्याएर करका दर रेटलाई घटबढ नगरेर अरू के गर्नुपर्ने थियो भन्दै प्रश्न गर्नुभयो। मन्त्री शर्माले मुलुकको वर्तमान आर्थिक अवस्थालाई हेरेर करका दर घटाउन बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले करको दर रेट आवश्यकता अनुसार बढाउन र घटाउन दुवै पाइने दावी गर्नुभयो।
कर तथा राजस्वको सन्दर्भमा त अर्थमन्त्रीले करको दर रेट बढायो घटायो भन्ने प्रश्न उठ्छ। त्यो अर्थ मन्त्रालयको त्यसको आफ्नो मुख्य कुरा हो एउटा, उसले दरको दर रेट घटाउँछ बढाउँछ, त्यो जरुरी कुरा हो, आवश्यक कुरा हो। तर त्यो बढाउँदा जनतालाई के भयो, देशलाई के भयो भन्ने कुरा हो। जनतालाई जनताका उपभोग्य सामग्रीहरूमा बढायो कि होइन, देशलाई उद्योगलाई असर पर्ने गरी बढायो कि भन्ने विषय हो छलफलको विषय। बढाउन पाइँदैन भन्ने, बढाउन पाइन्छ घटाउन पाइन्छ, बढाउने घटाउने काम हो, त्यो भित्रको त्यसको अधिकार हो। त्यस कारणले त्यसले देशलाई हित गर्यो कि गरिन भन्ने प्रश्न हो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न गराएको भन्दै अर्थमन्त्री शर्माको राजीनामा माग गर्दै आएको छ। यसअघि सोमबारकै प्रतिनिधि सभा बैठकमा पनि एमाले सांसदहरूले अर्थमन्त्री शर्मालाई बहिष्कार गरेका थिए। अध्यक्ष गणेश तिमल्सिनाले बजेटमाथि उठेका प्रश्नको जवाफ दिन अर्थमन्त्री जनार्दन शर्मालाई डाक्ने बित्तिकै एमालेका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्।
हामीले सम्मान्य अध्यक्ष महोदय मान्य अर्थमन्त्रीज्यूको राजीनामाको मात्रै कुरा गरेका छौँ, त्यहाँसम्मको मात्रै कुरा गरेका छैनौँ, यसको छानबिनको पनि माग गरेका छौँ। त्यसकारण उहाँले बाटो प्रशस्त गर्नुपर्छ भनेर हामीले भन्यौँ, तर अहिले पनि उहाँ कुर्सीमा बसिराख्नु भएको छ। त्यसकारण हामी आजको यो सदनमा अर्थमन्त्रीज्यूले दिएका कुनै पनि प्रश्नको उत्तर त्यसमा हामी सहभागी हुँदैनौँ र आजको यो कार्यसूचीको अहिले सम्मान्य अध्यक्ष महोदयले भन्नुभए अनुसार अर्थमन्त्रीजीले दिने विनियोजन विधेयक अन्तर्गतका जवाफ र आजको कार्यसूचीको 3 नम्बर र 4 नम्बरमा हामी उहाँको उपस्थितिका यी सम्पूर्ण कुराहरूमा हामी सामेल हुँदैनौँ, हामी बहिष्कार गर्दछौँ।
राष्ट्रिय सभाबाट एमाले सांसदहरू बाहिरिए पनि अर्थमन्त्री शर्मा बजेटबारे सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो। सरकारले आगामी 2 वर्षभित्र मुलुकभित्रै उत्पादित विद्युतले आन्तरिक माग धान्ने ठोकुवा गरेको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा मन्त्रालयगत उठेका प्रश्नहरूको जवाफ दिँदै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आगामी 2 वर्षमा सुक्खा याममा समेत नेपालको विद्युतले आन्तरिक माग धान्ने ठोकुवा गर्नुभएको हो। आगामी आर्थिक वर्षदेखि हरेक वर्ष करिब 700 देखि 1000 मेगावाट विद्युत नेपालको विद्युत प्रणालीमा थपिँदै जाने भन्दै उहाँले यसरी विद्युत थपिँदा आगामी 2 वर्षभित्र मुलुकभित्रै उत्पादित विद्युतले आन्तरिक माग धान्ने बताउनुभयो।
नेपालमा उत्पादित विद्युत नेपालमै खपत गर्नुपर्छ भनी मान्यहरूले उठाउनु भएको विषयमा विमति छैन। विद्युतको आन्तरिक खपत बढाएरै देश समृद्ध हुन्छ। सरकारले विद्युत खपत कार्ययोजना बनाई कार्यान्वयन गरी पनि रहेको छ, जसका कारण यस वर्ष आन्तरिक विद्युत खपत करिब 20% बढेको छ। हाल प्रति व्यक्ति वार्षिक विद्युत खपत 330 युनिट रहेकोमा आगामी वर्ष उल्लेख्य मात्रामा वृद्धि गरिनेछ। आगामी आर्थिक वर्षदेखि हरेक वर्ष करिब 700 देखि 1000 मेगावाट विद्युत हाम्रो विद्युत प्रणालीमा थपिँदै जानेछ। यसरी हेर्दा आउँदो 2 वर्षका सुक्खा याममा समेत नेपालको विद्युत नै आन्तरिक माग धान्नेछ।
मन्त्री भूषालले आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिने पनि प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आफूले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने 26 लाख ग्राहकले निशुल्क विद्युत सेवा पाएको बताउनुभयो। उहाँले सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिने गरी प्रति युनिट 2 रुपैयाँसम्म महसुल कायम गरिएको तथा खानेपानीतर्फ इनर्जी शुल्क करिब 50%ले घटाइएको पनि जानकारी दिनुभयो।
आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिनेछ। मैले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निशुल्क विद्युत सेवा दिने र मिटर जडान गर्ने व्यवस्था मिलाएको छु। देशभरका झन्डै 52 लाख ग्राहकमध्ये करिब 26 लाख ग्राहकले यो सुविधा पाएका छन्। सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिने गरी प्रति युनिट 2 रुपियाँ सम्म महसुल कायम गरिएको छ भने विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्न गार्हस्थ्य वर्गको विद्युत महसुल कम गरिएको छ। साथै खानेपानी र सिँचाइमा डिमान्ड शुल्क हटाइएको छ। खानेपानीतर्फ इनर्जी शुल्क करिब 50%ले घटाइएको छ।
मन्त्री भूषालले अधिकांश वस्तु तथा सेवाको मूल्य वृद्धि भइरहेको अवस्थामा विद्युतको क्षेत्रमा विगत 2 वर्षमा 2 पटक गरी 20% विद्युत महसुल घटाइएको पनि सांसदहरूलाई जानकारी गराउनु भएको छ। सरकारले पालिका स्तरमै खानेपानी तथा सरसफाई स्वच्छता सम्बन्धी तथ्याङ्क प्रविष्ट हुने गरी सूचना प्रणाली विकास गरेको छ। उक्त प्रणालीमा मुलुकका 88 पालिका आबद्ध भइसकेका र अन्य पालिका पनि आबद्ध हुने क्रम जारी छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत विषयगत शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले उक्त जानकारी दिनुभएको हो। उहाँले त्यस प्रणालीमा खानेपानी तथा सरसफाईका संरचनाका व्यवस्थापकीय र वित्तीय पक्षको भूसूचनामा आधारित तथ्याङ्क प्रविष्ट हुने पनि बताउनुभयो। एक घर एक धारा अवधारणा कार्यान्वयनका सन्दर्भमा उठेका प्रश्नको जवाफका क्रममा मन्त्री चौधरीले खानेपानी सम्बन्धी तथ्याङ्क सङ्कलन र विश्लेषण गरी आवश्यकता अनुसार अद्यावधिक गर्न सूचना प्रणाली निर्माण गरिएको उल्लेख गर्नुभयो। उहाँले पालिका स्तरको खानेपानी, सरसफाई तथा स्वच्छता गुरु योजना तयार पार्न सक्ने गरी उक्त प्रणाली स्थापना भएको र त्यसमा विद्यालय, स्वास्थ्य संस्था, सार्वजनिक शौचालय, घरधुरी र पालिका स्तरीय खानेपानी तथा सरसफाई सम्बन्धी तथ्याङ्क प्रविष्ट हुने जानकारी दिनुभयो। उक्त प्रणालीमा तथ्याङ्क प्रविष्ट भएपछि आवश्यकता अनुसार पालिकाले नयाँ योजना निर्माण र पुराना योजना सुधारका विषयमा प्राथमिकीकरण गर्न सकिने पनि मन्त्री चौधरीले बताउनुभयो। उहाँका अनुसार 753 मध्ये यस प्रणालीबाट 88 पालिकाको एमवास योजना तयार भइसकेका र 410 पालिकाले यस प्रणाली मार्फत तथ्याङ्क सङ्कलन गरिरहेका छन्। आगामी आर्थिक वर्षमा सबै पालिकालाई जोड्ने योजना रहेको उहाँको भनाइ छ।
तराईका जिल्लाहरूको भूमिगत पानीमा मानव स्वास्थ्यको लागि हानिकारक आर्सेनिक तत्त्व पाइने गरेको यथार्थ हो। सङ्घीय तहबाट कार्यान्वयन हुने योजनाहरूमा आर्सेनिक रहे नरहेको यकिन गरी सोही अनुसार योजना डिजाइन र निर्माण गरिन्छ। पानी जाँच नगरी स्यालो ट्युबवेलको प्रयोग गरिने हुनाले तराईका विभिन्न जिल्लाहरूमा यस सम्बन्धी समस्या देखिएको हो। आर्सेनिक समस्या तिनै तहको सरकारको साझा समस्या भएकोले तिनै तहका सरकारबीच आवश्यक समन्वय, सहकार्य र सहजीकरणका साथ कार्यक्रम र कार्ययोजना कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यसका निमित्त विभिन्न निकायहरूबाट वितरण भइरहेको तथा आम जनताले उपभोग गरिरहेको खानेपानीको गुणस्तर परीक्षणका लागि विशेष कार्यक्रम आगामी आवको कार्यक्रममा समावेश गरेको छ। त्यस्तै सहज सुलभ पानी परीक्षणका लागि सबै सङ्घीय खानेपानी कार्यालयहरूमा पानी प्रयोगशाला परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम पनि आगामी आवमा समावेश गरेको छ।
लामो समयसम्म हुन नसकेको योजनाका लगत तयार पारी त्यस्ता योजना सम्पन्न गर्न लाग्ने बजेट यकिन गर्ने काम खानेपानी विभागबाट भइरहेको मन्त्री चौधरीले जानकारी दिनुभयो। यसबाट देशभरिकै खानेपानी तथा सरसफाईको अवस्थाको चित्रण हुने र धारा नभएको घरधुरीको संज्ञा, संरचना र पानीको गुणस्तरको अवस्था यकिन हुन्छ। उक्त प्रणालीबाट खानेपानी तथा सरसफाईको दीर्घकालीन योजना तयार हुने र एक घर एक धाराको अवधारणा प्रभावकारी रूपमा कार्यान्वयनमा आउने पनि मन्त्री चौधरीले जानकारी दिनुभयो। विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले 2064-65 देखि सुरु भएका आयोजनामा एकै खालको बजेट विनियोजन भएको, न्यून रकम विनियोजनले आयोजना सम्पन्न गर्न नसकिएको र धेरै स्थानमा योजना दोहोरो परेकाले एक घर एक धारा अवधारणा कसरी कार्यान्वयन हुन्छ, सन् 2030 सम्म कसरी दिगो विकास लक्ष्य प्राप्त हुन्छ भन्ने जस्ता जिज्ञासा राख्नु भएको थियो। सरकारले जग्गा धितो राख्न रोक नलगाएको प्रश्न पारेको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत विषयगत शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सरकारले धितो राख्न रोक नलगाएको प्रश्न पार्नु भएको हो। उहाँले स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र कित्ता काट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरिएको बताउनुभयो। हालका लागि भने जग्गाको किसिम कृषि क्षेत्र हो कि गैर कृषि क्षेत्र हो भन्ने कुरा मात्रै खुलाए पुग्ने व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु यस्तो व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो। भूपयोग ऐनले जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको भन्दै सङ्घीय सरकारले जग्गाको वर्गीकरण गर्न नमिल्ने पनि बताउनुभयो। यद्यपि स्थानीय सरकारलाई प्राविधिक सहयोग भने गर्न सकिने उहाँको भनाइ छ।
मान्य सदस्यज्यूहरूले सरकारले जग्गाको वर्गीकरण नगर्ने अनि जग्गाको वर्गीकरण नगरेको जग्गा धितो राखेर ऋण लिन नपाउने व्यवस्थाले जनतालाई शास्ति दिएको भन्ने विषय पनि उठाउनु भएको छ। म यस सम्मानित सभा समक्ष यस विषयमा प्रश्न पार्न चाहन्छु कि सरकारले धितो राख्न रोक लगाएको होइन। स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र कित्ताकाट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको हो। त्यसमा पनि हाललाई जग्गाको किसिम के हो, कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र हो, यति मात्रै खुलाए पुग्ने व्यवस्था गरेको हो। यसको मुख्य उद्देश्य नै कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको हो। अहिले आएको नियमावलीले मात्रै यो व्यवस्था गरेको होइन। भू उपयोग ऐनले नै यो अधिकार स्थानीय तहलाई प्रदान गरिसकेको हुनाले अब हामीले नै जग्गाको वर्गीकरण गर्न मिल्ने देखिएन। बरु हामीले स्थानीय तहलाई यस विषयमा आवश्यक प्राविधिक सहयोग गर्न सक्छौँ।
मन्त्री श्रेष्ठले सबै स्थानीय तहको भू उपयोग नक्सा तथा तथ्याङ्क तयार गरी स्थानीय तहहरूलाई हस्तान्तरण गरिसकेको उल्लेख गर्दै त्यसलाई आवश्यकता अनुसार अद्यावधि गरी स्थानीय तहले जग्गाको वर्गीकरण गर्न सक्ने पनि बैठकलाई जानकारी दिनुभएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले सङ्घीय निजामती ऐन छिट्टै संसदमा दर्ता गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले प्रतिनिधि सभाको बैठक नियमित सञ्चालन भइरहेको भन्दै चाँडै संसदमा सङ्घीय निजामती ऐन दर्ता गर्ने बताउनुभयो। उहाँले अघिल्लो सरकारले ल्याएको सङ्घीय निजामती ऐन संसदबाट फिर्ता ल्याएकाले गठबन्धन दलहरूको महाधिवेशन तथा स्थानीय निर्वाचनको कारण रोकिएको बताउनुभयो। मन्त्री श्रेष्ठले गठबन्धन दलहरूसँग समेत छलफल गरेर छिट्टै संसदमा ऐन दर्ता गराउने तयारी रहेको बताउनुभयो।
सङ्घीय निजामती ऐन म मन्त्री बन्नुभन्दा अगाडि नै त्यस्तो बेला जुन बेला चाहिँ संसद अवरुद्ध भइरहेको अवस्था थियो र त्यति बेला यसको हटारो छ भन्ने हिसाबले त्यसलाई संसदबाट प्रतिनिधि सभाबाट फिर्ता लिने काम भएको थियो र त्यसलाई जारी गर्ने प्रयत्नहरू पनि भइरहेका थिए। तर राजनीतिक रूपमा त्यससँग सम्बन्धित विषयवस्तुहरूलाई अगाडि बढाउँदै गर्दा सबैजसो राजनीतिक दलहरूको महाधिवेशनमा गयो अनि गठबन्धनमा त्यसबारे चाहिँ सबै दल आफ्नो आफ्नो सम्मेलन अधिवेशनमा जाँदा केही समस्याहरू भए त्यसपछि गरौँला भन्ने भयो। त्यहाँबाट निर्वाचन डिक्लेयर भइगयो। निर्वाचन डिक्लेयर भइसकेपछि फेरि ल्याउने स्थितिको समस्या भयो र अहिले संसद समेत सुचारू भइसकेको स्थितिमा त्यसलाई छिटोभन्दा छिटो हामी दर्ता गर्ने प्रक्रियामा जानेछौँ र त्यो चाहिँ सङ्घीय निजामती ऐनलाई ल्याइनेछ।
मन्त्री श्रेष्ठले सङ्घीयतालाई बलियो बनाउनको लागि सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान ऐन ड्राफ्ट भइरहेकाले केही दिनमा संसदको दुई सदनमध्ये कुनै एक सदनमा प्रस्तुत गर्ने तयारी भइरहेको बताउनुभयो। लगातारको गिरावटपछि आइतबार उच्च अङ्कले बढेको सेयर बजारमा सोमबार पुनः गिरावट आएको छ। साताको दोस्रो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचक 23.85 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.22% घटेर 1933.13 अङ्कमा झरेको छ। आइतबार नेप्से परिसूचक 5.10% अर्थात् 94.92 अङ्कले बढेको थियो। आज नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा समेत केही कमी आएको छ। दिनभर कुल 229 कम्पनीको 56,41,000 कित्ता सेयर 2 अर्ब 4 करोड 48 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 63,63,000 कित्ता सेयर 2 अर्ब 19 करोड 61 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको थियो। आज बजारमा गिरावट आएको दिन जीवन बिमा र लगानी समूहको परिसूचकमा भने हरियाली छाएको छ। जीवन बिमा समूहको परिसूचक 1.22 र लगानी समूहको परिसूचक 1%ले बढेको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आउँदा विकास बैङ्क समूहको परिसूचक भने सबैभन्दा धेरै 3.51%ले घटेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि सोमबार दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा सिवाइसी लघुवित्त र न्यादी हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यता उन्नति सहकारी लघुवित्तको सेयर मूल्य 10%ले घटेको छ। कारोबार रकमका आधारमा 15 करोड 65 लाख रुपैयाँ बराबरको सेयर कारोबार गरेर नागरिक लगानी कोष शीर्ष स्थानमा रहेको छ। हिमालयन डिस्टिलरीको 9 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ।
काठमाडौँमा बहुभाषिक नाट्य उत्सव सुरु भएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजना आइतबारबाट 7 दिने बहुभाषिक नाट्य उत्सव सुरु भएको हो। उत्सवको उद्घाटन प्राध्यापक डाक्टर अभि सुवेदी, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ, नेपाल सङ्गीत तथा प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्याम प्रकाश तमोट र प्राज्ञ परिषद सदस्य एवं नाट्य विभागकी प्रमुख निशा शर्मा पोखरेलले संयुक्त रूपमा गर्नुभयो। उद्घाटनको पहिलो दिन सङ्कित लाप्चा निर्देशित लाप्चा भाषाको स्वर्ग जाने सिँढी नाटक देखाइएको थियो। नाटकलाई लाप्चा उत्थान मञ्च इलामले निर्माण गरेको हो। उत्सवमा देशभरबाट छनौटमा परेका 7वटा नाटक मञ्चन गरिनेछ। महोत्सव कुञ्ज थिएटरमा भइरहेको छ। आज नाटकको दोस्रो दिन कुन्दन थारूको निर्देशनमा तयार भएको थारू भाषाको कनन हरलता मञ्चन भएको छ। कुञ्ज नाटकघर थापा गाउँमा नाटक मञ्चन भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एकीकृत समाजवादीका नयाँ मन्त्रीले सम्हाले जिम्मेवारी। कोरोनाबाट प्रभावित पर्यटन क्षेत्र उकास्न तयार पारिएको प्रतिवेदन 7 दिनभित्र कार्यान्वयन गर्ने नवनियुक्त पर्यटन मन्त्रीको प्रतिबद्धता। बजेटका विषयमा उठेका प्रश्नमा राजीनामा नदिने अर्थमन्त्री शर्माको प्रष्टोक्ति। करका दर हेरफेर गर्नु अर्थमन्त्रीको क्षेत्र अधिकार भएको उल्लेख। बैठकमा एमालेद्वारा अर्थमन्त्रीलाई बहिष्कार। र अघिल्लो दिन उच्च अङ्कले बढेको सेयर बजारमा सोमबार पुनः दोहोरो अङ्कको गिरावट। कारोबार रकम र सेयर सङ्ख्यामा समेत केही कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।